अरे बाप रे, इतना सन्नाटा क्यों है भाई? ओ मनोहर बाबु, सन्नाटा काहे छ? यो अँध्यारो किन भइलिएछ?
नेताजी आइसक्नु भएको छ। हेर्नुहोस्, पछिल्लो समय चुनाव हारेका जनताहरूलाई विभिन्न सपनाहरू देखाएका हाम्रा नेताजी आउनुभयो। ताली बजाइदिनुहोस् न उहाँलाई, तर मनमनै गाली गरेको के हुन्न।
तपाईँ बडा मिठो शब्दहरू चयन गर्नुभएछ। हामी आउँछ तपाईँमा। पहिला यता थोडा होइन, हामी चस्मा लगाइलिएछ यार, त्यही भएर देखेको छैन। यो बल्ल बुझेछ। टाढाको मान्छेहरूलाई फ्लाइङ किस,
देख्नुभयो
नजिककोलाई नमस्ते। राजेश अलिक पावरफुल छ, नमस्ते गर्नुपर्छ। काफ्लेजी आराम हुनुहुन्छ? उहाँ पनि हामी जस्तै हो।
नेताजी, खाली छ, बस्नुहोस् न।
हामी बसौँ। आहा, बडा मस्त छ हजुर। हामी चस्मा लगाइली
हुन्छ, लगाउनुहोस्।
तर बडा मजा लागिएछ हजुर। हमारे दादा परदादा के कौनो भी खानदान में इन्टरभ्यू नहीं भएर म पहिलो हजुर।
नेताजी, तपाईँलाई कार्यक्रम सिधा प्रश्नमा स्वागत छ।
हजुर भन्नुहोस्। धन्यवाद हजुर, बहुत कौतूहलता छ, धेरै धेरै धन्यवाद।
सँगै हाम्रा दर्शकहरूलाई पनि कौतूहलता हुन सक्छ, हाम्रो आजको अतिथिको नाम के होला, उहाँको परिचय के होला, खुल्दुली भएको हुनसक्छ। तपाईँको आफ्नो परिचय आफै दिनुहोस् न।
हमने तो सोचा था भाई और बहनों, मैले सोचेको थिएँ हजुर, म चर्चित मान्छे होला भनेर हामीले सोचिलिएको थियो, नाम पनि थाहा छैन यार, तै पनि भनिलिन्छ। हमार नाम आइएससी हजुर, आइएससी।
तपाईँ उमेरमा 60 कटे जस्तो देखिनुहुन्छ, पारी भएका नानीहरूलाई फ्ल्याङ्किस पनि दिइराख्नु भएको छ। देख्नुभयो उहाँको चरित्र?
अब एक्सेप्ट गर्ने भए हामी यही नजिकै पनि दिइहाल्छ हजुर, तर एक्सेप्ट गरिलिनु पर्यो नि। जहाँनिर सुरक्षा छ हामी त्यो सुरक्षाको अनुसार हेर्छ हजुर। तर आइएससी भनेको तपाईँलाई भनिलिन्छु, त्यो इन्टर इन त्यो कमर्स के भन्छ साइन्स होइन हजुर। आइएससी भनेको हमार नाम इन्द्र शरण चौधरी।
अनि हाम्रो नेताजीको बुबाको नाम के हो नि?
बुवाको नाम पनि भनिलिन्छ यही बेलामा हाम्रो दादा खुसी भइलिन्छ। टिभी हेरेछ पहिले पटक। हमारो दादाको नाम बिएससी हजुर।
यो बिएससीको अर्थ चाहिँ के हो?
बिएससी भनेको हजुर यतापट्टि पनि बिएससी भनेको हजुर विनोद शरण चौधरी। त्यही हो।
तपाईँ चाहिँ राजनीतिमा किन लाग्नुभयो नेताजी? हो,
भाइ और बहनों, साला टाइममा आँसु आउँदैन यार। हाम्रो छोरो छ, दुईमा दुई जोड्दा कति हुन्छ भन्दा 5 हुन्छ भन्छ, कति बेला भन्दा हिसाब बिग्रिँदा बा भन्छ। त्यही कुलङ्गारको खातिर हामी राजनीतिमा छिरेछ। के गर्नु, उपाय देखेन हजुर। अनि राजनीति गरेपछि त वर्षा हुन्छ नि हजुर, त्यही भनेर छिरिलियो। बुझ्नुभयो?
बुझिहाल्यौँ। तपाईँ पछिल्लो पटक चुनाव हार्नुभयो होइन? अघिल्लो वर्ष चाहिँ जित्नु भएको थियो होइन, अहिले चाहिँ चुनाव हार्नु भएको छ, तर केही पनि विकासका कामहरू गर्नु भएन, किन?
योभन्दा अगाडि पटक हजुर, योभन्दा अघिल्लो पटक कसले भन्छ हामीले काम गर्न भनेर?
हजुर,
कौन माइका लालले भन्छ कि हामीले काम गर्ने भनेर? हामीले मेरो छोरालाई डाक्टर बनाइदियो, भतिजो इन्जिनियर भइसकेछ, साला उहाँ चाहिँ कालीकोटमा गएर ठुलो जागिर खाइलिएछ प्रोजेक्टमा। अरे 2-3 वर्षमा यहाँ हामीले यहाँभन्दा कति काम गर्छ भनिदिनुहोस् त, सोम भाउ भनिदिनुहोस्, कति गर्ने?
तपाईँले धेरै काम गरेको भएर नै होला अहिले हारेको है।
थोप्रा जति तपाईँको राम्रो छ नि त्यति नराम्रो प्रश्न गर्नुहुन्छ यार तपाईँ। ताली बजाइयो उसले, टोपी लाउने भाइले मन पारेछ, ठिक छ म पछि आउँछु। तर गलत गलत।
मेरे भाइ और बहिनी, भयो के भनेदेखि धेरै कुरा भयो हजुर। सबै षड्यन्त्रकारीहरूको कारणले गर्दा हामी हारेको हजुर। म भनिदिउँ, यसमा उयो पारीको देवकोटा कहाँ हुनुहुन्छ हजुर? कहाँ हुनुहुन्छ? पछाडि हो? देवकोटाको हात छ यहाँ। कृष्ण देवकोटा कहाँ गयो? हामी चुनाव प्रचार प्रसार गरिलिएछ, सुन्नुहोस् है हजुर, चुनाव प्रचार प्रसार गरिलिएछ। उसले के भन्छ, यो हाम्रो इन्द्र शरण चौधरीको भन्दा चरित्र भन्दा लाखौँ गुणा सफा चम्किलो सिसा हामी कहाँ बेचिन्छ भनेर भन्छ यार। प्रचार गर्न पनि कुन तरिका हुन्छ एउटा, अजिब छ यार। कृष्ण देवकोटालाई हामी मुद्दा हाल्छ, परे चौकी यहीँ छ, हामी आउँछ। त्यो मात्र होइन, टिप्नुहोस् तपाईँ, टिप्नुहोस्, चाहिन्छ नि होइन कि पत्रकार कि अरू पत्रकार त होइन तपाईँ?
तपाईँले भन्नुहोस्, म टिपिरहेको छु।
भेरी गुड। यतापट्टि पनि मेरे भाइ और बहिनी, त्यसपछि हामी कहाँ अहिले छ भने जिम्मेदार हो यहीँ बसेछ, तालु खुइलाएको न राजेश स्विट सेन्टरको राजेश चौधरी बजारको कुनै के अध्यक्ष भइलिएछ न? मैले के गल्ती गरेको थिएँ कि के भयो सुन्नुहोस्। मैले अहिले खुलेको नयाँ रेडियोमा गएर माग्ने बुढोको आवाजमा जुत्ताको विज्ञापन गरिदिएँ। आए हजुर लाउनुहोस् है, लाउनुहोस्, एउटा जुत्ता एक जोड जुत्ता किन्दैमा अर्को एक जोड चप्पल फ्री भनेको हजुर। उसले त हाम्रो विपक्षमा भोट मागिलिएछ यार। तिमीले भनेको हामीले प्रचार गर्दैन थियो। बडा बेकार आदमी यार। हामी तिमीलाई पनि मुद्दा हाल्छ। टिपिनु होला कि टिप्नु भएको छ, दिमाग अच्छा छ तपाईँ। मेरा भाइ और बहिनी, मोदी जस्तो आएछ नि, आए ठिकै छ, नआए के छ हामीलाई यार। त भयो के, धोती फुस्केको हो त होइन? मेरे भाइ और बहिनी, कृष्ण देवकोटा र राजेश मात्र होइन, त्योभन्दा उतापट्टिका भूषाल छ नि दुई दाजुभाइ, तिनी पनि जिम्मेवार छन् हाम्रो हारमा। हामी एक दिन कुल्फी खान गइलिएछ, बहुत भिड छ, इन्डियाबाट आएछ, कता कताबाट आएछ दुइटैकोमा। अनि हामीलाई अलिकति हतार थियो, निस्कियो। हामी रिसायो भने त पछि त हाम्रो विपक्षमा भोट माग्छ यार। हामी उसलाई पनि मुद्दा हाल्छ। टिप्नुहोस् मेरे भाइ और बहिनी, रामु हार्डवेयर छ नि अनि रामजी हार्डवेयर, यी दुइटैलाई पनि हामी कारवाही गर्छ। यिनीहरूले दुइटा पनि हाम्रो चाहिँ विपक्षमा भोट मागेछ हजुर। के भन्छ, मैले भनिरहेको छु हाम्रो एरियामा विकास गर्छु भनेर, तर उनीहरू के भन्छ, उनीहरू भन्छ हाम्रो यो एरियाको विकास अम्बे स्टिलले र जगदम्बा सिमेन्टले गर्छ भन्छ यार। यस्तो हुँदा हामी छोड्छ, हामी छोड्ने कि नछोड्ने भनिदिनुहोस् तपाईँ। छोडिँदैन। हामी त्यहीँ आउँदै थियौँ। कणेलको दाजुभाइ छ नि, एउटाले पसलबाट बेचा बेचै सामान खानेकुरा, एउटाले पकाउने कुरा ग्यास। लक्ष्मण कणेल कहाँ हुनुहुन्छ हजुर? हुनुहुन्छ? हामी तपाईँलाई पनि मुद्दा हाल्छ। हामीले ठ्याक्क चुनावको घोषणापत्रमा लेखिदियो, हामी ग्यासको भाउ घटाइदिएर घर घरमा चुलो बाँडिदिन्छ मजाले फ्रीमा। उहाँले हाम्रो घोषणापत्रलाई कपी पेस्ट गरेर पुरा फ्रीमा बाँडिदिएछ यार। हामी तिमीलाई पनि छोड्दैन। अन्तिममा हुनुहुन्छ एउटा महाशय, मैले नामै भन्न पर्दैन, सब हाँसिलिन्छ यार, किन हाँस्छ? अरे बाफ्रे, मैले नाम भन्न पर्दैन हजुर।
धोती फुस्क्यो, धोती।
मैले नाम भन्न पर्दैन, सब हाँस्छ यार, किन हाँस्छ?
धोती फुस्केर, धोती फुस्केर।
धोती फुस्क्यो हजुर, त्यो जिनको पाइन्ट देखेछ भनेर फुस्कालेकै हजुर। छोटो मिठो। अब हजुर 12 बजीसम्म त हाम्रो कन्टिन्यू हुन्छ, तिम्रो हाम्रो फुकेर फाल्छ। भयो के भनेदेखि हाम्रो यो हारको जिम्मेवार मनोहर योगी पनि हो। कारण के थाहा छ? हामी चुनावको प्रचार गर्दै गर्दै बाटा बाटामा हिँडेछ झन्डा बोक्दै, जनताहरू घरको घरमा बसेछ यार। किन? किन भन्दा त सबै त्यो डिटिएच के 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 बनाएर एचडी च्यानल बनाइदियो हजुर। अहिले एचडी च्यानल बनाइदियो अनि फेरि वाइफाई पनि जोड्दैछ, अनि वाइफाईमा जोडेछ, वाइफाईसँग वाइफसँग के के छ। एचडीमा फेसन टिभी हेर्न पाएपछि को बाहिर निस्किन्छ यार? तिमी जिम्मेवार छ, ख्याल गर। हामी तिमीलाई पनि मुद्दा हाल्छ। टाइममा आज पनि आउँदैन हजुर, तर हामी जति भनिलियो नि सुन्नुभयो, त्यो सबै त्यत्तिकै भनिलिएछ। सबैभन्दा ठुलो गुनेगार अहिले त त्यसै भनिदिएछ मजाक मजाकमै, भाइ और बहिनी मजाक ठाउँ हो। साँचो कुरो के भइलिएछ भने जिम्मेवार मेरो चुनावको हारमा जिम्मेवार भनेको हमार माया दादा हुनुहुन्छ। सोध्नु नि किन भनेर, अघिदेखि साइलेन्ट हुनुहुन्छ, डाइरेक्ट दिनु पर्यो नि त।
किन हो भनिदिनुहोस् त,
बात के भयो भने मेरो चुनावको हारमा मेरो माया दादा, मेरो आमा र बाबा हुनुहुन्छ, काहे कि मेरो नाम गलत राखिदिनु भयो यार, गलत नाम राखिदिनु भयो, इन्द्र शरण चौधरी। मेरो नाम के हुनुपर्छ थाहा छ तपाईँलाई?
तपाईँहरूलाई थाहा छ?
उहाँहरूलाई कहाँ थाहा छ? म भन्छु, मेरो नाम भाइ और बहिनी आइतबार हुनुपर्थ्यो। अब काहे प्रश्न आउँदैन? प्रश्न आउँछ काहे आइतबार, किनकि सोमबार यही छ, सोमबारले वडा अध्यक्ष जित्यो यार, मङ्गलबारले मेयर जितेछ यार। मा कसम, सोमबारले वडा अध्यक्ष जितेछ, मङ्गलबारले मेयर जितेछ भने आइतबार भएको हामी अन्तर्राष्ट्रिय नेता हुन्थेन। गुनेगार हमर माया दादा। मेरो बेटुवाको अब नाम हामी चेन्ज गरेर राख्छ कि बुधबार राख्छ कि शुक्रबार राख्छ कि अरू केही राख्छ। हाम्रो सोमबार देखो नाम सोमबार भएको भएर वडा अध्यक्ष जित्यो, अनुहार पनि कति राम्रो चिल्लो भइसकेको छ हजुर। अनि अर्को मङ्गलजी हुनुहुन्छ यहाँ, गइसक्नुभयो? ठिक छ, जनताको सेवा गरिलिनु भएछ, निद लाग्यो होला। तर खास कुरो त्यो निद लागेर होइन हजुर, पहिला एउटामा हुनुहुन्थ्यो वडा अध्यक्ष जित्नुभयो, अहिले अर्कोमा हुनुहुन्छ मेयर जित्नुभयो। मलाई त शङ्का लागिरहेको छ कि हामी अब कुनमा जाउँ र अन्तर्राष्ट्रिय बनौँ भनेर उहाँ प्लान बनाइरहनु भएछ। काफले बाबु धेरै त भएन हजुर, धेरै भए पनि के हजुर, हामी त कमेडियन हो, कमेडी गर्छ, बाल मतलब किसको हजुर। अनि प्रश्न सकियो कि के छ भन्नुहोस् हजुर?
नेताजी हो, तपाईँ बस्नुहोस् त।
हजुर भन्नुहोस्।
यो त भयो आरोप प्रत्यारोपको कुराहरू भए होइन।
जी हाँ जी हाँ।
अनि नेताजी भनिदिनुहोस् न, म कस्तो लाग्छ?
म त मान्छे कि क्या हो भनेर हामी धुर्मुसले भन्छ हजुर। हामीले एउटा लाइन भन्छ तपाईँलाई, तपाईँ बिबिसी,
वाओ, बिबिसी।
बिबिसी भनेको ब्रिटिस ब्रोडकास्टिङ च्यानलको 8:45 बजेको समाचारवाला होइन, बिबिसी भनेको बुढी बुढी च्याक हजुर। अरू प्रश्न गर्नुहोस् हजुर,
नेताजी तपाईँलाई कस्तो लागिरहेछ?
भन्नुहोस्।
तपाईँ आज मसँग इन्टरभ्यू दिँदै हुनुहुन्छ।
बडा खुसी लागिरहेछ। अब के भन्नु हजुर, गर्भ फुलेर गर्भवती जस्तो भइरहेछ हजुर, बहुत खुसी लागेछ। अरू कुरो नगरौँ, तमी बडा राम्रो छ हजुर। अब हामी त्यता हेऱ्यो भने नि हाम्रो घरको बुढिया बिर्सिन्छ, धेरै कुरा नगर। अर्को प्रश्न गरौँ हजुर।
हुन्छ नेताजी, तपाईँसँग खुसी लाग्यो कुराकानी गरेर होइन। के भन्नुहुन्छ छोटो मिठो अन्तिममा?
छोटो मिठो अन्तिममा भन्नु हजुर, एउटा कुरा भन्छु हजुर, हामीलाई देखेर, हाम्रो यो लवाजलाई देखेर कतिले भन्छ कि हामी उताबाट आएको पारीबाट। गलत। हामी पुरा सिचुएसनमा थियो यार। हामीलाई पारीबाट भन्नेहरूलाई हामी भन्न चाहन्छ हो, हामी उ त्यो पारीबाट हुन सक्छ, तर त्यो 10 कट्ठा पारीबाट होइन। हामी पनि नेपालीको छोरो हो, नेपाली भएर बाँच्नु पाउँछ। हामी नेपाली भएर नेपालीको रगतमा बगिरहेछ नेपालीको रगत। हामी जति तिमीहरू सबैले माया गर्छ नेपाललाई, त्यति माया गर्छ नेपाललाई। हामी त्यो केपी ओली जस्तो घर घरमा ग्यासवाला गफ पनि गर्दैन। हामी देउबा जस्तो जबरजस्ती गर्न पाइन्छ पनि भन्दैन। हामी प्रचण्ड जस्तो धाँधली गरे पनि भन्दैन। हामी मधेसी दुई चारजना नेता जस्तो मधेसी एउटा जात मात्र पनि उचाल्दैन। हामी एउटै कुरा गर्छ, नेपाललाई बचाउने कुरा गर्छ। ताली ठोक्नुहोस्। नेपाल र नेपालीको जय होस्।
हुन्छ, नेताजीलाई ताली र ताली एकैचोटि। धन्यवाद।
Thank you very much. हाँस्नुभयो?